गाइज प्लिज जिताउनु न। यस्तो त उठ्छ हो, के अरे बेहुली हालेर सुतेको सुते गर्छ र यस्तो उठ्छ।
नो नो, चुप चुप, बोल्ने होइन, सुत सुत। मैले बल्ल यहाँ डाइट खाँदैछु, तिमी सुत।
गाइज लौ न जिताउनु न प्लिज के।
यार्सा गुम्बा त छैन गाइज यहाँ त यार। अब लास्टै काम बाँकी छ गाइजहरू, बी केयरफुल सबैजना, बी केयरफुल।
गाइज सबैजनाले everyone tap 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 tap.
सुत भन्नु पर्दैन, तिमीलाई जिताउनु छ, तिम्रो माइतीले माया छ भने सुत। तिमीलाई
सुतेर उठ्ने त अनि अब कति सुतिरहने र उठ्छ त, अनि पिसाब लाग्ला रे के लाग्ला रे बेहुलीलाई।
होइन, आज तिमीले पिसाब गर्न पाउँदैनौ 1 घन्टा जति।
छ्या सबैजना गाइस लौ न जिताउनु पर्यो के। हेलो आयुषमा, आयुषमा सबैजना के लौ न, हाम्रो कहाँ जानुभयो क्या साथीहरू?
छोड्ने कुरो त हुन्न, तिमीलाई जिताउला जस्तो त छैन। अब तिम्रो मूर्ति त यहाँ मैले बनाउनु पर्यो नि, तिमीलाई मैले त्यसो तिम्रो मूर्ति यहाँ बनाउनु परेन, तिमी यस्तै
हेलो हाई सबैजनाले, सबैजना एभ्री वान गाइज।
यहाँ हेर, यी उता फर्क, यहाँ सुतिरहेको छ तिमी यहाँ मेरो बेडमा, यहाँ यी यो तिमी हो, उता फर्क, उता फर्क, उता फर्क, no chance. Thank you Deepak Guru, thank you guys, oh my god, thank you. हेर है गाइजहरू, लास्ट स्टेप बाँकी छ अब।
मेरो त सबै मोडरेटर चाहिँ जानुभएछ कि छ्या, साथीहरू पनि कता जानुभयो भयो अनि आज बिचमा एक्लै छोडेर। BBSA thank you, thank you mister टक्सस, Milanji thank you, Deepakji thank you. हार्यो हार्यो हार्यो। गाइज लौ न जिताउनु पर्यो के, के भयो यस्तो नसकेकै हो आज। हेलो नमस्ते गाइज जिताउनु न। छ्या हारे म।
ओके, तिमीले हारेको छौ, सुन, तिमीले हारेको छौ, त्यहाँ बोल्ने होइन। अब मैले कपडा खोल्छु।
म भागेको यार, मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ,
लास्टमा बिस्तारसम्म आउने अनि भाग्ने, पहिला किन बोयफ्रेन्ड छ भन्नु तिमीले?
बोयफ्रेन्ड छ त अनि छ भएपछि भन्नु परेन। अब मलाई
यसरी हुँदैन नि। तिमीले पहिला किन जग्गे मचेर सिन्दुर लाएर आयौ तिमी? त्यसो भने तिम्रो बोयफ्रेन्ड छ भने मेरो पेटमा बच्चा छ, मलाई छोडिदे बाउलुङ्गे, मलाई तेरो घरबाट निक्लन दे, म भाग्छु, मलाई पाप लाग्छ भन।
पेटमा बच्चा त छैन नि, के बच्चा नभइकन किन भन्नु नि?
बच्चा नभएदेखि अनि के भयो त? मैले स्वीकार्छु, तिम्रो बोयफ्रेन्ड छ भने मैले स्वीकार्छु, तिमी जुठो रहेछौ थाहा भयो, मैले स्वीकार्छु, तिमी कुमारी त रहेनछौ होइन, मैले स्वीकार्छु।
अनि म तपाईँसँग बस्न चाहन्न अरे कि?
होइन, त्यो त पहिला हो नि तिमीले निर्णय गर्नुपर्ने।
छिटो भन, ज्यान हिट भएको छ यार, छिटो भन। म खोले ज्याकेट, कोट खोले।
हुन्न त्यस्तो।
हाँ
म मेरो बोयफ्रेन्डलाई हानेर तपाईँलाई कुटाउँछु है अहिले म।
हे तेरी, यो त अन्तिममा आएर यस्तो धोका, अन्तिममा आएर यस्तो धोका दिन पाइएन नि त। ल म बिस्तारै बिस्तारै म तिम्रो कपडा हटाम।
किन नपाइनु? मलाई छुनु भयो भने मात्रै तपाईँको हात भाँचिदिन्छु।
यस्तो बुढी बिहे गरेपछि नि गाइजहरू कसरी ओलाइन्छ यार। तिमीलाई मैले थोरै पूजा गर्न, मैले पूजा गर्न ल्याएको हो तिमीलाई यहाँ। तिमीलाई मैले पूजा गर्न ल्याएको, मैले जबरजस्ती गरौँ?
मेरो त बोयफ्रेन्ड छ, म तपाईँसँग बस्दै बस्दिनँ।
मेरो मुटु ढुकढुक गरिसक्यो हेर।
म चल्दिएँ।
ठिक छ, त्यसो भने अहिले बोयफ्रेन्डलाई केही नभन, आजको रात मसँग बस, भोलि बिहानै जाउली राति नै उठेर। किन
अनि तपाईँसँग बसेपछि मलाई बोयफ्रेन्डले स्वीकार्छ त अनि?
तिमी बोयफ्रेन्ड नै बोयफ्रेन्डसँग बसिसकेका रहेछौ नि त पहिला, हुँदैन? तिमी बोयफ्रेन्डसँग बसिसकेका रहेछौ, मसँग बस नि त आजको रात। मैले तिमीलाई यति दुःख गरेँ।
बस्ने मान्छे हो, अर्कालाई जबरजस्ती बिहा गरेर काम छैन, मुद्दा हालिदिउँ,
अनि त्यसो भने मेरो पछि लाएर किन आएको त नि मेरो घरसम्म?
मुद्दा हालिदिउँ म पुलिस केस गर्छु अब तपाईँलाई।
मैले जबरजस्ती नै गर्न सक्छु है, अहिले हुपिलो छु म, फेरि हुपिलो छु, डरिलो छु।
मैले त हेर्नु म पुलिस गरिदिन्छु अहिले।
ल ल ल, एकचोटि कपडा थोरै हटाउ ल। ल
तपाईँ धेरै नबोल्नु है, म अब पुलिसलाई फोन गर्दैछु, मुद्दा हालिदिन्छु नि अब। मेरो बोयफ्रेन्डले उहाँ पुलिस ल्याउँदैछ।
अनि के खान मेरो अगाडि अनि दुलै बनेर आएको त नि फेरि?
अनि तपाईँ जबरजस्ती बिहा गरे होइन?
ए प्रभु, यो जमानामा यो दुनियाँमा यस्तो मैले कति राम्री बुढी बिहे गरेँ, कति सज्जनकी बिहे गरेँ होइन भनेर पुरै तयारीका साथ तिमीलाई कत्रो खर्च गरेर, लाखौँ खर्च गरेर मैले तिमीलाई अहिले यो मेरो रुममा मैले भित्राएको छु। रुममा आउन्जेलसम्म तिमीले केही पनि भनिनौ, एकदम खुसी साथ आयौ। जब रुममा आयो, जब मैले तिमीलाई टच गर्न खोज्छु, त्यसपछि तिमीले गाई त्यो के अरे त्यो टकेर्नो गाई, त्यो टकेर्नो गाईले लात्ताले हाने जस्तो हान्छौ किन भन त?
जबरजस्ती बिहा गर्न पाइन्छ भने?
के तिमीले भन्न पर्यो म महिला होइन, म तेर्सो लिङ्गी हो, म तपाईँसँग इच्छा हुन्न भन, किन मलाई तिमीले झुकायौ?
किन भन्नु नि, म तेस्रो लिङ्गी नै होइन, मेरो सबै छ। तपाईँलाई मेरो बोयफ्रेन्ड लाएर कुटाउँछु नि, रुक्नु।
कि तिमीले होइन मेरो बोयफ्रेन्ड जतिको यो केटा छैन, यसले मलाई पाल्न सक्दैन, यसले मलाई भने जस्तो सन्तुष्टि दिन सक्दैन भनेर इन्कार गर्न खोज्दैछौ भन त?
छैन त के गर्ने? अनि तपाईँको दारी नै छैन।
होइन, मेरो दारी त तिमीले हेर्नै बाँकी छ त।
खै यहाँ खै दारी?
मैले त यहाँ त म दुला बन्नको लागि, चिटिक्क पर्नको लागि खौरेको नि त।
तपाईँ चाहिँ तेस्रो लिङ्गी जस्तो लागिरहेछ मलाई।
तिमीले दारी नै हेर्ने हो त? दारी हेरेर सुरुवात गर्ने हो कि के हो?
चाहिएन भयो, म मेरो बोयफ्रेन्डसँग जान्छु।
यस्तो अटेरी श्रीमती जिन्दगीमा बिहे गरेँ, किन बिहे गरेँ मलाई बा।